हाम्रो विश्वासले।
केराबारीमा खुल्ला नकआउट फुटबल प्रतियोगिता दोस्रो कुसुमे उद्यौली कप २०७६ को उद्घाटन खेलमा रोयल फुटबल क्लब दमक झापा विजयी भएको छ। ट्राइब्रेकरमा झापाले 5-3 गोलको अन्तरले आयोजक टिम कुसुमे साइनिङ क्लबलाई पराजित गरेको हो। शुक्रबार भएको उद्घाटन खेल प्रतिस्पर्धात्मक भएको थियो। दुवै टिमको तर्फबाट खेलको निर्धारित समयमा कुनै गोल हुन नसक्दा ट्राइब्रेकरमा टुङ्गिएको थियो। ट्राइब्रेकरमा झापाको तर्फबाट सागर लिम्बू, विकास लामा, मोहन गुरुङ, रोशन तामाङ र सञ्जीव बुढाथोकीले गोल गरेका थिए। आयोजकको तर्फबाट महेश लिम्बू, हिकमेन लिम्बू र दिवस गुरुङले गोल गरेका थिए भने सन्दीप लिम्बूले गरेको प्रहार पोस्टको पोलमा लागेर बाहिरिएको थियो। झापाले 5 गोल गरे भने आयोजकले 3 गोल मात्र गर्न सके। उद्घाटन खेलमा म्यान अफ the match झापाका खेलाडी रोशन तामाङ घोषित भएका छन्। दोस्रो कुसुमे उद्यौली कप २०७६ को उद्घाटन केराबारी गाउँपालिकाका उपप्रमुख शान्ति च्याम्जोङ भुजेलले दीप प्रज्वलन तथा उद्घाटनको ब्यानर बेलुनमा उडाएर गरेकी छन्।
निलो जर्सीमा आयोजक।
त्यस्तै आयोजक र लेटाङ बीच भएको भेटरन खेलमा आयोजक भेटरन टिम विजयी भएको छ। आयोजकले 3-1 गोलको अन्तरले लेटाङलाई पराजित गरेको हो। आयोजकको तर्फबाट जीवन कार्की, निरु राई, सुभाष गुरुङले गोल गरेका थिए भने लेटाङको तर्फबाट शान्ता राईले गोल गरे। प्रतियोगितामा 8वटा टिमको सहभागिता रहेको छ। भोलिको दोस्रो दिनको खेल भने सशस्त्र प्रहरी बल पूर्वाञ्चल र लेटाङ फुटबल क्लब बीच हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेता टिमले नगद पुरस्कार रु 51,000 र उपविजेताले रु 31,000 प्राप्त गर्नेछन्। खेलको फाइनल मङ्सिर 26 गते हुनेछ।